दर्शकबिन, यो रथ यात्रा रिडीको हो, जुन रथ यात्रा कार्तिक एकादशीका दिन पहिलो दिन यहाँ फुलपाती भित्राउने गरिन्छ र यस फुलपाती गुल्मीदेखि पाल्पा लगिन्छ र पाल्पामा एउटा भगवान विष्णुको ऋषिकेश भगवानको मन्दिर राजाका पालादेखि नै यहाँ अवस्थित छ र यहाँ पुरानो परम्परा अनुसारै आज एकादशीका दिन फुलपाती भित्राउने र भोलि भगवान विष्णुलाई रिडी बजारभरि परिक्रमा गराई यस मन्दिरमा भव्य पूजा अर्चना यहाँ गर्ने गरिन्छ। हजुरहरूलाई यो सानो भिडियो मार्फत देखाउने कोसिस गरेको छु, हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण दर्शकबिनहरू, आज हामी कार्तिक शुक्ल एकादशीका दिन नेपालको चार धाम मध्ये एक धाम रुरुक्षेत्र धाम, यहाँ भगवान ऋषिकेशको मन्दिर राजाका पालादेखि नै अवस्थित छ। यस मन्दिरमा एकादशीका दिन फुलपाती रिडी बजार परिक्रमा गराई यहाँका बासिन्दाहरूले फुलपाती प्रसादहरू भित्राउने कार्यक्रम गर्दछन् र भोलि यहाँ हाम्रो यस रुरु बजारभरि नै भगवान विष्णुको रथ परिक्रमा गराउने, यसमा लोकल कलाका बाजा भजन का कलाहरू पनि देखाइने गरी भव्य रूपमा मनाउने गरिन्छ। तपाईहरूलाई आज यस भिडियो मार्फत फुलपाती कसरी र भगवान ऋषिकेशको मन्दिर कस्तो छ भन्ने एउटा यो भिडियोलाई हामी एउटा प्रत्येक नेपालका कुना कुना पुर्याउन सकिन्छ र भारतमा पनि पुर्याउने हो भने हामीलाई पर्यटन आउने र एउटा देशको लागि नै आर्थिकको पनि केही हेल्प हुने गर्दछ। यसकै कारणले हामीहरू सेयर गर्न चाहिँ एउटा नभुलौँ। अरू बाँकी भिडियो हामी भोलि पनि देखाउने कोसिस गर्नेछौँ।
यो भिडियो कस्तो लाग्यो हजुरलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म श्रीधर कुमारको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई यस कार्तिक एकादशीको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।